प्रचण्डका पूर्व पीएसओ दान बहादुर मल्लले टेरेनन् डीआईजीको निर्देशन। खसीकाण्डका डीएसपी शाही सरुवा हुन अटेर गर्दा आईजीपी सर्वेन्द्र खनालको छैन कुनै एक्सन। दर्शकबिन नमस्कार, म कमला हमाल, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। आज हामी तपाईलाई प्रहरी सरुवा प्रकरणमा सरुवा आदेश आइसक्दा पनि सरुवा भएको ठाउँमा नजाने दुई प्रहरीको बारेमा विशेष रिपोर्ट तयार पारेका छौं। सुरक्षा संगठन चेन अफ कमान्डमा चल्ने संस्था हो। कुनै बेला आफूभन्दा सिनियर अधिकृतले एक्लै पहाड फोड भन्दा हस सर भन्दै आदेश पालना गर्नुपर्ने अवस्था थियो, तर यो अवस्था नेपाल प्रहरीमा इतिहास भइसकेको छ। अहिले प्रहरी प्रधान कार्यालयले सरुवा गरेका केही प्रहरी अधिकारी प्रहरी प्रधान कार्यालयको आदेशलाई लत्याउँदै आफ्नै ढंगले चल्न थालेका छन्। संगठन प्रमुख जसले जे गरे पनि टुलु टुलु हेरिरहने बिचरा भएका छन् र यो अभियोग होइन, भर्खर सरुवा भएका प्रहरी अधिकृतको अटेरीपन हेरे पुग्छ। केही दिन अघि मात्र सरुवा गरिएका प्रहरी उपरीक्षक एसपी र प्रहरी नायब उपरीक्षक डीएसपी नतोकिएको ठाउँमा खटिए र चेन अफ कमान्डले नै कुनै एक्सन नै लिन सक्यो। प्रहरी प्रधान कार्यालयले पठाएको ठाउँमा जान नमानी आफू बसेकै ठाउँमा बसिरहँदा पनि प्रहरी महानिरीक्षक आईजीपी सर्वेन्द्र खनाल चुपचाप बसेपछि संगठन भित्रै सरुवाको विषयमा हल्ली खल्ली मचिएको छ। प्रहरी प्रधान कार्यालयले गत पुस 4 गते चितवनका एसपी दान बहादुर मल्ललाई सरुवा गरेको थियो भने गएको मंसिर 26 गते कोहलपुरका डीएसपी हेमबहादुर शाहीको पनि सरुवा गरेको थियो। एसपी दान बहादुर मल्ल चितवनका प्रहरी प्रमुख हुन्। शालिग्राम हत्याकाण्डमा रवि लामिछाने पक्राउको घटनाका कारण एसपी मल्ल चर्चामा आएका थिए। आत्महत्या दुस्साहन मुद्दा खेपिरहेका चर्चित कार्यक्रम सीधाकुरा जनतासँगका कार्यक्रम सञ्चालक रवि लामिछानेको समर्थनमा उत्रिएका स्थानीयलाई धरपकड गरेको भन्दै त्यहाँका स्थानीयले एसपी मल्ललाई सरुवा गर्नुपर्ने माग गरेका थिए। तर मल्ल प्रचण्डको पावरका कारण सरुवा भएनन्। प्रहरी संगठनभित्र उच्च राजनीतिक पावरफुल व्यक्तिका रूपमा परिचित छन्। यता इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी हेमशाही सरुवा आदेश नमान्ने प्रहरीको लिस्टमा रहेका छन्। हेमबहादुर शाही उनै डीएसपी हुन् जसले गत दशैंमा तरुण दलका नेता केशर खड्कासँग खसी मागेर धम्काएका थिए। खसी मागेको अडियो सार्वजनिक भएपछि उनी खसी काण्डका रूपमा विवादमा आएका थिए। त्यसको केही दिनपछि कोहलपुरमै ट्रकले 7 कक्षामा पढ्ने प्रकृति चन्दलाई ठक्कर दिँदा विरोधमा उत्रिएका स्कुले विद्यार्थीहरूलाई गोली चलाएका थिए। उक्त घटनाकै कारण जिल्ला प्रहरी कार्यालय बाँकेमा तानिएका थिए। एसपी मल्ल चितवन जिल्ला प्रहरी प्रमुखको रूपमा कार्यरत छन्। उनलाई प्रहरी प्रधान कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा सरुवा गरेको थियो। उनीसँगै प्रहरी प्रधान कार्यालयले 24 जना एसपी सरुवा गरेको थियो। सरुवा भएका अन्य एसपीहरूले आफू बसेको ठाउँ छोडिसकेका छन्। अधिकांश एसपीहरू नयाँ ठाउँमा हाजिर समेत भइसकेका छन्, तर मल्ल भने अझै चितवनमै बसिरहेका छन्। प्रदेश नम्बर 3 प्रहरीले चितवनका प्रहरी उपरीक्षक एसपी दान बहादुर मल्ललाई 12 घण्टाभित्र जिल्ला छाड्न निर्देशन दिएको छ। तर उच्च राजनीतिक शक्ति केन्द्रको दबाव आएपछि मल्लको सरुवा कार्यान्वयन गर्नबाट प्रहरी प्रधान कार्यालय पछि हटेको प्रहरी अधिकारीहरू स्वीकार गर्छन्। उनले चितवन नछोड्दा मल्लको ठाउँमा पठाएका अर्का एसपी गंगा पन्त चितवन जानबाट रोकिएकी छिन्। मल्ल लामो समय नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पीएसओ बसेका एसपी हुन्। चितवन प्रचण्डको गृह जिल्ला समेत हो। उनी डीएसपी हुँदा महानगरीय प्रहरी वृत्त दरबारमार्गको प्रमुख समेत भएका थिए। एसपीमा बढुवा भएपछि उनलाई प्रहरी प्रधान कार्यालयले 8 महिना अघि चितवन प्रहरी प्रमुखको रूपमा पठाएको थियो। एसपी मल्लसँगै प्रहरी प्रधान कार्यालयको सरुवा आदेश नमान्ने इलाका प्रहरी कार्यालय कोहलपुरका डीएसपी हेमबहादुर शाही पनि छन्। उनलाई प्रहरी प्रधान कार्यालयले मंसिर 26 गते नै सरुवा गरेको थियो। उनको ठाउँमा प्रहरी प्रधान कार्यालयले प्रहरी प्रधान कार्यालयको उजुरी छानबिन शाखाका डीएसपी कुलदीप चन्दलाई पठाएर शाहीलाई कर्णाली प्रदेश सुर्खेत प्रहरी गणमा काजमा सरुवा गरेको थियो। तर प्रहरी प्रधान कार्यालयको आदेश विपरीत उनी कोहलपुरमै छन्। डीएसपी शाहीले ठाउँ नछोड्दा प्रहरी प्रधान कार्यालयले पठाएका डीएसपी कुलदीप चन्द प्रहरी प्रधान कार्यालयमै छन्। डीएसपी शाहीमाथि गत दशैंमा नेपाली कांग्रेस निकट तरुण दलका नेतासँग खसी मागेको अडियो सार्वजनिक भएको थियो। त्यसपछि मंसिर 22मा सवारी दुर्घटनामा एकजना विद्यार्थी घाइते भएपछि भएको विद्यार्थी प्रदर्शनमा गोली चलाएपछि उनी विवादित बनेका थिए। उनीपछि राजनीतिक दबावकै कारण प्रहरी प्रधान कार्यालयको आदेश नमानी सरुवा भएको ठाउँमा गएका छैनन्। यता प्रहरी प्रधान कार्यालयका प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी शैलेश थापा छेत्री एसपी र डीएसपीको सरुवा नरोकिएको बताउनुहुन्छ। हामीले केही दिन अघि निकालेको सरुवा लिस्ट यथावत रहेको हो, कसैको हेरफेर भएको छैन। यसलाई नै आधार मानेर उनीहरूले कार्यरत भएको ठाउँ छोड्नुपर्ने डीआईजी थापाको भनाइ छ। सरुवा भएको कति समयपछि ठाउँ छोड्नुपर्छ भन्ने नियम नभए पनि साधारणतया 24 घण्टाभित्र सरुवा कार्यान्वयन हुँदा राम्रो हुने उहाँको भनाइ छ। तर एसपी मल्लले 11 दिन र शाहीले 20 दिन हुँदासम्म सरुवा कार्यान्वयन गरेका छैनन्। सरुवाबारे एसपी दान बहादुर मल्लले आफूले यस विषयमा कुनै प्रतिक्रिया नदिने बताएका छन्। एसपी मल्लले प्रहरी प्रधान कार्यालयले पठाएको 12 घण्टे अल्टिमेटम पत्रबारे बोल्न मानेनन्। तपाईले प्रहरी सरुवाको पत्र आइसक्दा पनि किन जिल्ला नछोड्नु भएको भन्ने प्रश्नमा यसबारे केही बोल्नु छैन भनेर पन्छिएका छन्। हाम्रो प्रश्नको उत्तर दिन त चाहेनन्, तर यस विषयमा प्रहरी प्रधान कार्यालयको प्रवक्तासँग सोध्नु भनेर जवाब फर्काएका छन्। चितवन प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक एकनारायण कोइरालाले मल्लले सरुवाको चार्ज नबुझेको बारे प्रतिक्रिया दिएनन्। एसपी साहेबसँगै बुझ्नुहोला भनेर मात्रै उत्तर फर्काए। साधारणतया एक वर्षसम्म जिल्ला प्रमुखको कार्यकाल हो। यसभन्दा अगाडि 8 महिनामै मल्लको सरुवा भएको थियो। उनलाई कमजोर कार्यक्षमता भएको भन्दै प्रहरी प्रधान कार्यालयले 8 महिनामै सरुवा गरेको थियो। यता डीएसपी हेमबहादुर शाहीले भने आफू नै कोहलपुरको डीएसपी भएको बताए। सरुवा कार्यान्वयनको बारेमा आफूलाई कतैबारे केही जानकारी नआएको प्रतिक्रिया दिएका छन्। यसरी चेन अफ कमान्ड नमान्दा प्रहरी संगठनबाट भावी पुस्ताले के सिक्ने? यसतर्फ नेपाल प्रहरीले विशेष ध्यान दिन जरुरी छ। दुई चारजना संगठनका अधिकारीले गर्दा सिंगो संगठनले बदनामी खेप्नुपर्ने हुन्छ। बेलैमा यस्ता कुरा सुधार गर्नका लागि नेपाल प्रहरीको ध्यान जाओस्। जय नेपाल।
हामी प्रहरी भनेको हामी चाहिँ 18औं शताब्दीको प्रहरी होइन, अहिले 21औं शताब्दीको प्रहरी हो। कसरी चाहिँ जनतासँग हामीले डिल गर्नुपर्छ, हामी जनतासितबाट के चाहिँ फिडब्याक माग्नुपर्छ, हामीलाई चाहिँ दिनुहोस्। हामी सुध्रिन चाहन्छौँ। पहिलाकोले के गर्यो, सुध्रिन चाहन्छौँ भन्ने यो मानेमा होइन कि फेरि हामीले गल्ती गरेका छौँ र सुध्रिने होइन, हामी गल्ती गर्दैनौँ। र भुलचुकले यता चाहिँ 75,000 को सङ्ख्याको प्रहरी कोही एउटा व्यक्तिले चाहिँ लगाएको घाउमा हामी 75,000 पुलिस चाहिँ लागेर त्यसको मलमपट्टि गरिरहेका छौँ, अझ पनि निको भएको छैन। त्यसको अर्थ यो हो कि हामी सुध्रिने प्रयास अथवा अब त्यस्ता गल्तीहरू नदोहोऱ्याउने भन्दाखेरि यसलाई उपयुक्त होला। त्यो तरिकाले अगाडि बढिरहेको छौँ र यसमा चाहिँ हामीलाई चाहिँ आम जनसमुदायको हामीलाई चाहिँ सहयोगको आवश्यकता पर्छ र त्यसरी गइयो भने पहिलो कुरो सुरक्षा हुन्छ। यसलाई हामीले चाहिँ सचेत नागरिकले गर्नुपर्ने कर्तव्य हामीले चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरामा मैले यहाँसम्म चाहिँ यसलाई अलिक जोरदार हिसाबले राख्न चाहन्छु। र यो गर्ने साथसाथै हामी यहाँ तमाम व्यवसायी भएको हुनाले एक दुईवटा घटनाहरू अहिले भर्खरको तातो आलो सेलाइ नसकेका घटनाहरू हामीले यहाँ लिन सक्छौँ। त्यसमा चाहिँ सुरक्षा म्यानुअल मात्र होइन, हामी अलिकति डिजिटलाइज यो 21औं शताब्दीको चाहिँ सुरक्षाको व्यवस्था कसरी हुनुपर्छ भन्ने त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। र डिजिटलाइज हामीले अस्ति एउटा चाहिँ घटना हाम्रै दुःखद घटना यहीँ हाम्रो सौरामा पनि एउटा होटलमा घट्यो र अर्को घटना फेरि अर्को होटलमा घट्यो, बस पार्कमा घट्यो। त्योमा हामीले चाहिँ सामान्य हामीले चाहिँ बारम्बार हामीले चाहिँ जानकारी गराउँदा पनि र मैले यहाँहरूसँग चाहिँ राख्न खोजेको कुरो के भने यी कुराहरू मैले एकदम नयाँ कुरो केही भनेको छैन, व्यावहारिक कुरो धेरै जटिल पनि छैन र हामीले चाहिँ गर्न सक्छौँ। हामीले थोरै मात्र ध्यान दियो भने यो काम चाहिँ गाह्रो छैन र थोरै ध्यान नदिँदाखेरि अहिले कतिवटा घटनाहरू यहाँ घट्न सक्थे, त्यसमा चाहिँ यसलाई चाहिँ लक्कीली चाहिँ यसलाई चाहिँ समाधान गरेर ल्याइएको छ धेरै मेहनत साथ। र यसलाई चाहिँ यसको चाहिँ धेरै ठुलो आयामहरू थिए। हामी यो प्रहरी कर्मचारी भएको हुनाले धेरै बोल्न मिल्दैन, यसमा चाहिँ मैले यतिमा सीमित गरेँ। तर हाम्रो चितवनको भूमिलाई यति नराम्रोसँग अन्तर्राष्ट्रिय रूपमा बेइज्जती गराउन खोजिएको थियो, त्यसमा हामी सचेत थियौँ। हामी प्रहरी कर्मचारी, हामी जो चितवनमा सरुवा भएर आउँछौँ, किनभने चितवनलाई माया गरेर यहाँको जनताहरूलाई हामीले माया गरेर हामी चाहिँ सेवा गर्नुपर्छ भनेर आएको मान्छेहरू हो। हामीले त्यही हिसाबले हामी काम गऱ्यौँ। तर त्यो जुन घटना घट्यो त्यो घटनामा हाम्रो चितवनको मान्छेहरूको धेरैको संलग्नता थिएन, सबै आउट अफ चितवन देशभरिबाट आउनु भएको थियो। हामी सबैको रेकर्ड छ, हामीले सबैको राखेका छौँ यहाँ। र जेसुकै अब जे भयो पनि त्यो घटनालाई चाहिँ हामीले पार लगाइसक्यौँ। हामीले चितवनको भूमिलाई चाहिँ यसरी चाहिँ मिसयुज हुन दिएन, चितवनको बदनाम हुन दिएन। यसमा हामी सबैले यसलाई चाहिँ खुसी नै मान्नुपर्छ। र अन्तमा फेरि मैले यसलाई चाहिँ फेरि जोडेर ल्याएँ। सुरक्षाको हकमा हामीले चाहिँ एक्काइसौँ अब यो भिजिट नेपाल इयर फेरि सुरु हुँदैछ, त्यसमा चाहिँ हामी अब कसरी जाने भन्ने कुरा मलाई लाग्छ यो आजको चाहिँ छलफलको विषय त्यो होला, त्यो रहनेछ। र यसलाई कसरी सुरक्षित गरेर बनाएर हाम्रो चाहिँ चितवन भनेको नेपालको चाहिँ टुरिज्म साइट मध्येको तेस्रो, अहिलेसम्म तेस्रो छ भने अब यसलाई हामीले चाहिँ परिष्कृत गरेर एक नम्बरमा ल्याउनु पर्छ। र एक नम्बरमा ल्याउनलाई हामी सबैको के के कुन कुन ठाउँमा त के भूमिका खेल्नुपर्छ, हामी सब भूमिका खेल्नलाई तयार हुनुपर्छ। र सुरक्षाकर्मीको तर्फबाट र नेपाल प्रहरीको तर्फबाट के तयार के गर्नुपर्छ त्यसको लागि म लगायत मेरो सम्पूर्ण चाहिँ प्रहरी कर्मचारीहरू यहाँ तयार भएको र एकदम एकताबद्ध भएर चाहिँ यहाँहरूको साथमा रहनेछ भन्ने कुरा म प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। र मैले अघि नै भने जस्तो मलाई फेरि बाहिर जानुपर्ने हुनाले मैले यो कार्यक्रम आजको जुन कार्यक्रम चल्दैछ यो कार्यक्रम जुन उद्देश्यको साथ अगाडि बढाइएको छ यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने मैले शुभकामना यहाँहरू समक्ष चाहिँ टक्राउँदै म अहिले बिदा हुन्छु। हस्, जय नेपाल सर।
धेरै धेरै धन्यवाद।